शेयर समीक्षा भाग 1 पुस्तकको अडियो बुक सिरिजमा यहाँहरू सबैलाई स्वागत छ। यस भिडियोमा हामी आज रविन्द्र भट्टराईको पुस्तक शेयर समीक्षाको अडियो बुक लिएर प्रस्तुत भएका छौँ।
रविन्द्र भट्टराईका बारेमा छोटो जानकारी। वित्त तथा लगानी विषयमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएका रविन्द्र भट्टराईले क्यानाडाको जर्ज ब्राउन कलेजबाट फाइनेन्सियल प्लानिङमा पोस्ट ग्रेजुएट र क्यानाडियन सेक्युरिटिज इन्स्टिच्युटबाट शेयर बजार सम्बन्धी क्यानाडियन सेक्युरिटिज कोर्स गर्नुभएको छ। उहाँले क्यानाडाबाट फाइनेन्सियल प्लानिङमा David McCracken Financial Planning Award, Student Association Award र इन्स्टिट्युसनल अवार्ड समेत प्राप्त गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय शङ्करदेव क्याम्पसमा वित्त तथा लगानी विषयमा 13 वर्ष प्राध्यापन गराउनुभएका भट्टराई शेयर बजारको अध्ययन, अनुसन्धान र विश्लेषणमा निरन्तर संलग्न हुनुहुन्छ। शेयर बजार सम्बन्धी उहाँका लेख, रचना, अन्तर्वार्ता विभिन्न राष्ट्रिय दैनिक, साप्ताहिक, मासिक तथा अनलाइन पत्र पत्रिकामा प्रकाशित हुने गर्छन्। उहाँ शेयर बजार सम्बन्धी जनचेतना जगाउने तथा तालिम दिने नेपालकै पहिलो व्यक्तिमा पर्नुहुन्छ। उहाँले देशका विभिन्न स्थानमा गई सर्वसाधारणलाई शेयर बजार तथा लगानी सम्बन्धी तालिम दिइसक्नु भएको छ। उहाँका प्रकाशित कृतिहरूमा शेयरबाट करोडपति, नेपालको शेयर बजार, शेयरको आधारभूत विश्लेषण, शेयर मन्त्र, शेयर कमोडिटिज तथा विदेशी मुद्राको प्राविधिक विश्लेषण लगायत अन्य पुस्तकहरू छन्। यसैगरी गीत संगीतका माध्यमबाट शेयर बजार सम्बन्धी जनचेतना जगाउने उद्देश्यले उहाँले शेयर दोहोरी नामक गीती एल्बम तथा शेयर बजारमा आधारित चलचित्र आशा बजारमा ल्याउनु भएको छ, जुन युट्युबमा सुन्न र हेर्न सकिन्छ।
पाठको नाम शेयरको लगानीमा तपाई कति सफल। व्यवसायमा सफलता थाहा पाउन आफूले गरेको कामको मूल्याङ्कन गर्ने आधार हुनुपर्छ। यसरी मूल्याङ्कन वा तुलना गर्ने आधार सामान्यतया चारवटा हुन्छन्। विगतको कार्य सम्पादन, यसको अर्थ अघिल्लो अथवा अघिल्ला वर्षहरूको प्रतिफल। दोस्रो, आफूले तय गरेको मापदण्ड वा लक्ष्य। तेस्रो, प्रतिस्पर्धीको कार्य सम्पादन र चौथो, समग्र उद्योगको औसत कार्य सम्पादन। कतिपय व्यवसाय चरम प्रतिस्पर्धाबाट गुज्रिरहेका हुन्छन्, जस्तो बैंक, बीमा जस्ता व्यवसायमा हेर्यौं भने तीव्र प्रतिस्पर्धा देखिन्छ। तर शेयरको व्यवसाय गरेर स्वरोजगार हुनेहरूलाई हेर्ने हो भने त्यहाँ प्रतिस्पर्धा देखिँदैन। तपाई शेयर कारोबार गर्नुहुन्छ, न राम्रो गरेर ग्राहक बढाउनु छ, न प्रतिस्पर्धीलाई उछिनेर बजारमा एक नम्बर हुनु नै छ, न खराब नतिजाका कारण तपाईको बजार हिस्सा घट्दै जाने वा राम्रो गरेका कारण बजार हिस्सा बढ्दै जाने भन्ने नै हुन्छ। यसैले यहाँ प्रतिस्पर्धा शून्य छ। ग्राहक नबनाउने गरी गरिने शेयर बजारसँग सम्बन्धित व्यवसाय त्यस्तो ठाउँ हो जहाँ कसैसँग प्रतिस्पर्धा नै हुँदैन। यद्यपि राम्रो गर्न पाए हुन्थ्यो भन्ने चाहना सबैमा हुन्छ नै। प्रतिस्पर्धा नै नभएको बजारमा संसारकै सफल शेयर लगानीकर्ता मानिने वारेन बफेटले भने प्रतिस्पर्धी भेटेका छन्। उनी आफ्नो व्यवसाय वा लगानी वा पोर्टफोलियोको प्रगतिको प्रतिस्पर्धी समग्र बजारलाई मान्छन्। बफेट मात्र होइन, धेरैभन्दा धेरै लगानी सम्बन्धी कम्पनी र लगानीकर्ताले बजार परिसूचकलाई लगानीको प्रतिस्पर्धीका रूपमा लिन्छन्। सन् 1956मा गुरु बेन्जामिन ग्राहमको कम्पनीमा काम गरेर जन्मस्थान फर्केपछि बफेटले आफन्तहरूको पैसा व्यवस्थापन गर्ने गरी साझेदारी कम्पनी सुरु गरे। उनी सिधै साझेदारी कम्पनी सुरु गर्नुभन्दा पनि पहिला साझेदारसँग केही विषयमा सम्झौता गर्न चाहन्थे। सोही सम्झौताको कुनै बुँदामा साझेदारी कम्पनीको कामको मूल्याङ्कन गर्न उनले प्रतिस्पर्धी पनि खडा गरेका थिए। साझेदारसँगको छलफलका क्रममा लगानीको नाफा नोक्सान कसरी विश्लेषण गर्ने भन्ने बारे पनि बफेटले साझेदारहरूलाई त्यसबेला बताएका थिए। साझेदारलाई उनले भनेका थिए, शेयर बजारको दैनिक वा हप्ता वा महिनाका उतार चढावलाई व्यवस्था गर्नुहोस्। यसलाई थप प्रस्ट्याउँदै उनले भने, त्यसमाथि आफ्नो कुनै नियन्त्रण हुँदैन। यस्तै कुनै एक वर्षको नाफा नोक्सानलाई लिएर हामीले कति राम्रो गर्यौं वा नराम्रो गर्यौं भनेर बढी महत्व नदिन पनि साझेदारलाई आग्रह गरे। एक वर्षको नतिजाको तुलना गर्न अर्को कुनै आधार हुने छैन। एक वर्षको नाफा नोक्सानलाई राम्रो वा नराम्रो भन्नु आफैमा एक्लै दौडेर प्रथम भए भन्नु जस्तो मात्रै हो। उनले थपे, लगानीको नतिजाको मूल्याङ्कन गर्न 3 वर्ष वा 5 वर्ष वा अझ त्योभन्दा बढी समयलाई आधार मान्न सक्यौं भने त्यो अझ राम्रो हुनेछ। बफेटले साझेदारी लगानीको प्रतिफल वा नतिजालाई शेयर बजार परिसूचक market index Dow Jones Industrial Average DJIA को वृद्धिसँग पनि तुलना गर्न अनुरोध गरे र उनले भने, यो नै हाम्रो प्रमुख प्रतिस्पर्धी र मूल्याङ्कनको प्रमुख आधार हुनेछ। डाउ जोन इन्डस्ट्रियल एभरेजलाई छोटकरीमा DJIA पनि भनिन्छ। यो अमेरिकाको न्युयोर्क स्टक एक्सचेन्ज र नास्ड्याकमा कारोबार हुने 30 राम्रा कम्पनीको शेयरको मूल्यका आधारमा गणना गरिने बजार परिसूचक हो। यसको सुरुवात सन् 1885मा भएको थियो। साझेदारी व्यवसाय सुरु गरेदेखि नै बफेटले यही बजार परिसूचकलाई प्रतिस्पर्धीका रूपमा खडा गरेका थिए। यसको अर्थ समग्र बजार नै उनको प्रतिस्पर्धी हो। उनले हरेक वर्ष सोही परिसूचकको वृद्धि र केही लगानी व्यवस्थापकको कार्य सम्पादनसँग आफ्नो प्रगतिको तुलना गर्दै आए। प्राय देशहरूमा पोर्टफोलियो वा लगानी व्यवस्थापक कम्पनीको कार्य सम्पादनलाई बजार परिसूचकको वृद्धिसँग तुलना गरिन्छ। जस्तो डाउजोन वार्षिक 10% बढ्दा लगानी व्यवस्थापकको पोर्टफोलियो 8% मात्र बढे बजारलाई जित्न सकिएन भन्ने हुन्छ। यस्तै बजारको वृद्धिभन्दा बढी प्रतिशतले पोर्टफोलियोको भ्यालु बढे बजारलाई जित्न सकियो भनिन्छ। लगानीकर्ताको पहिलो उद्देश्य समग्र बजारलाई जित्नुहुन्छ। हुन त तुलना गर्ने आधारहरू अन्य धेरै हुन सक्छन्, जस्तो निक्षेपको ब्याज दर, ऋणको ब्याज दर, सरकारी ऋण पत्रको ब्याज दर, घर जग्गाको मूल्य वृद्धि, मुद्रास्फीति आदि। तर तुलना गर्दा जोखिमको तहलाई मिलाएर तुलना गर्न सकिएमा त्यसले वास्तविक नतिजा दिन सक्छ। हामीले पनि लगानीमा कस्तो गर्यौं भनेर हाम्रो पोर्टफोलियोको वृद्धिलाई नेप्से परिसूचकको वृद्धिसँग तुलना गर्न सकिन्छ। एउटा निश्चित समय जस्तो 1 वर्ष वा 2 वर्ष वा 5 वर्षमा नेप्सेको वृद्धिभन्दा पोर्टफोलियोको वृद्धि बढी भए बजारभन्दा राम्रो गर्न सकियो भन्ने हुन्छ भने नेप्सेको वृद्धिभन्दा पोर्टफोलियोको वृद्धि कम भए बजारभन्दा राम्रो गर्न सकिएन भन्ने हुन्छ। बजारभन्दा राम्रो गर्न सकिएन भने पोर्टफोलियोमा कम्पनी छनौट गर्ने तरिकामा केही कमजोरी हुन सक्छ वा लगानी रणनीतिमा पुनरावलोकन गर्नुपर्ने हुन्छ। अल्पकालीन कारोबारीले पनि आफ्नो कारोबार रणनीतिमा पुनरावलोकन गर्नुपर्ने हुन सक्छ। यदि हामी कुनै उद्योग विशेषमा मात्र लगानी गर्छौं, जस्तो वाणिज्य ब्याङ्क, बीमा वा जलविद्युत, लघुवित्त समूह भने हाम्रो पोर्टफोलियोको प्रतिफल उक्त उद्योग विशेषको इन्डेक्स र समग्र बजार परिसूचकसँग अलग अलग तुलना गर्न सकिन्छ। प्रतिफलको गणना गर्दा कुनै धितोपत्र विशेष जस्तो कुनै कम्पनीको सेयर पोर्टफोलियो र समग्र बजार गरेर तीन प्रकारले गणना गर्न सकिन्छ। नेप्सेको वृद्धिलाई बजारको प्रतिफल पनि भनिन्छ। यदि नेप्से परिसूचक एक वर्षमा 10% बढेमा बजारले 10% नाफा बनायो वा बजारको प्रतिफल 10% भनेर भन्छौँ वा बुझ्छौँ। यदि नेप्से 10% घटेमा समग्र बजारको प्रतिफल ऋणात्मक 10% भन्छौँ। बजारको प्रतिफल नाफाको प्रतिशतको गणना अहिलेको नेप्से परिसूचक र एक वर्ष अघिको नेप्से परिसूचकको फरक निकालेर एक वर्ष अघिको नेप्सेले भाग गरिन्छ। यसरी भाग गरेर आएको अङ्कलाई 100ले गुणन गरेर वृद्धिको प्रतिशत निकालिन्छ। वृद्धि धनात्मक या ऋणात्मक कुनै पनि आउन सक्छ। उदाहरणका लागि एक वर्ष अघिको नेप्से परिसूचक 2530.25, आजको नेप्से परिसूचक 2830.6। अब एक वर्षको नेप्सेको वृद्धि 12.15% हुन जान्छ। माथिको उदाहरणमा एक वर्षको नेप्से परिसूचक 12.15% बढेको छ। यसलाई हामी बजारको प्रतिफल भन्छौँ। यसलाई बजारले बनाएको नाफा पनि भनिन्छ। यसपछि बजारबाट कम्पनी छानेर हामीले बनाएको पोर्टफोलियोको कुल मूल्य सोही समयमा कति प्रतिशतले बढ्यो वा घट्यो भनेर गणना गर्न सक्छौँ। यसका लागि पोर्टफोलियोको अहिलेको भ्यालु र एक वर्ष अघिको भ्यालुका आधारमा परिवर्तन गणना गरिन्छ। यदि हाम्रो पोर्टफोलियोको भ्यालु 10%ले मात्र बढ्यो भने हामीले बजारभन्दा राम्रो गर्न सकेनौँ वा बजारलाई जित्न सकेनौँ भन्ने हुन्छ। यसबाट हाम्रो कम्पनी छनौटमा केही कमजोरी छ भन्ने बुझ्नुपर्छ। हाम्रो प्रतिफल बजारको भन्दा बढी हुनुपर्छ। यदि हाम्रो पोर्टफोलियोको मूल्य बजारको भन्दा बढीले बढ्यो भने हामीले बजारभन्दा राम्रो गर्यौं भन्ने हो। बजार सधैँ बढ्छ भन्ने छैन। नेप्से परिसूचक अघिल्लो वर्षको तुलनामा घट्न पनि सक्छ। उदाहरणका लागि नेप्से 15%ले घट्दा हाम्रो पोर्टफोलियो 5%ले मात्र घट्यो भने हामीले बजारभन्दा राम्रो गरेका छौँ भन्ने हुन्छ। तर हाम्रो पोर्टफोलियोको भ्यालु 15 भन्दा बढी प्रतिशतले घटे हामीले कमजोरी गरिरहेका छौँ भन्ने हो। यस्तो अवस्थामा हाम्रो पोर्टफोलियोमा सुधार आवश्यक छ। रविन्द्र भट्टराई, clickmandu.com, 2 फागुन 2078। यसरी आजको भिडियोमा हामीले रविन्द्र भट्टराईको पुस्तक सेयर समीक्षा भाग 1 को
सेयरको लगानीमा तपाईँ कति सफल
भन्ने पाठलाई अडियो बुकका रूपमा सुन्यौं। यस्तै अडियो बुकहरू तपाईहरू हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ वा सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।